नेपाली कंग्रेसको विवाद अझै साम्य भएको छैन। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई मान्यता दिएसँगै गगन थापा विधान बमोजिमको सभापति बनेका छन् र यसै विषयमा यतिखेर बैठक बसिरहेको छ। यसैको प्रत्यक्ष प्रसारण अबको क्रममा।
नमस्कार। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक वैधानिकता प्राप्तिपछि पहिलो पटक बस्दैछ नयाँ बानेश्वर स्थित अर्पण ब्याङ्क्वेटमा र यति बेला सभापति गगन थापाको सभापतित्वमा केन्द्रीय कार्य समितिको बैठक जारी छ। बैठकले यसअघि दोस्रो महाधिवेशनबाट चयन भए लगत्तै पहिलो पटक बसेको केन्द्रीय कार्य समितिको बैठकको कार्यान्वयन लगायतका यावत विषयमा निर्णय गर्ने बुझिएको छ र हामी निरन्तर तपाईहरुलाई देखाउन चाहन्छौँ यहाँको वस्तुस्थिति। नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक बसिरहँदाखेरि विभिन्न एजेन्डाहरू छन्। पार्टी विभाजनतर्फ उन्मुख भइरहेको अवस्था छ। यस्तो अवस्थामा पार्टीलाई विभाजनबाट जोगाउने र एकीकृत बनाएर अबको 2 दिनभित्रमै निर्वाचनमा प्रत्यक्षतर्फको सिट समेत टुङ्ग्याउनु पर्ने अवस्थामा छ यति बेला। त्यसकारण यो बैठकलाई निकै महत्त्वपूर्ण हिसाबले हेरिएको छ कंग्रेसको यो बैठकलाई र तपाईहरुलाई हामी देखाउन चाहन्छौँ र यहाँका नेता कार्यकर्ताहरूसँग समेत संवाद गर्न चाहन्छौँ। सर, थोरै संवाद गरौँ। नमस्कार, यहाँको परिचय?
धन्यवाद। मेरो ज्ञानहरि बन्जाडे, बुटोल।
केन्द्रीय सदस्य हुनुहुन्छ।
होइन, म बुटोलबाट आएको।
के छ अब तपाईँको अब केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ, के हुँदैछ, के जानकारी प्राप्त?
प्रदेश होइन, भित्रको जानकारी खास केही आएको छैन। अहिले चाहिँ अब यहाँ यो केन्द्रीय समितिको बैठकपछि अब सानेपा जान्छ अनि पार्टी चाहिँ सुदृढ सङ्गठनतिर जाने हो।
अब पदबहाली गर्न जाने हो?
अनिवार्य विधि र विधिको पद्धति, शासन पद्धतिमा टेकेर अब चाहिँ त्यो अनुसार चाहिँ विधि अनुरूप नै पार्टी चाहिँ सानेपा जान्छ।
अनि भित्र पस्न देला नि त?
अरू विकल्पै छैन, दिन नदिएर बाध्य सुखै छैन। अब त त्यो होइन नि, एउटा
तरुण दलका युवाहरू तैनात छन् त्यहाँ, पार्टी शेरबहादुर देउवाको कब्जामा छ।
विधिको शासन मान्ने हो भने जुन नेपाली काङ्ग्रेस हो भन्नेले विधिको शासन मान्नुपर्छ। अन्य जसरी पनि चाहिँ त्यसलाई पुनर्बहाली हुनु पनि पर्छ र छोडिदिनु पनि पर्छ। यो चाहिँ नत्र भने विधिको शासन उहाँहरूले मान्नु।
तर तपाईँहरूको पार्टी त गम्भीर इतिहासकै सङ्कटपूर्ण अवस्थामा छ कि देउबा पक्षले अहिले निर्णय गरेको छ त यो वैधानिकता प्राप्तिको विषयमा चाहिँ सर्वोच्च अदालतमा जाने, रिट दायर गर्ने भनेर चाहिँ निर्णय गरेको छ। गर्दा यो त लम्बेतान लामो प्रक्रियामा जाने।
यो सबैभन्दा महाधिवेशन प्रतिनिधिले टुङ्गाएको कुरा हो। यसभन्दा अगाडि 2014 सालमा पनि भइसकेको चाहिँ सुवर्ण शमशेरले चाहिँ बीपीलाई चाहिँ त्यो बेला पनि चाहिँ निर्वाचित हुँदै गर्दा पनि यो चाहिँ पार्टी धेरै अलि राम्रोसँग चल्न ढङ्ग नसकेको कारण यत्रो भए सालमा 68 वर्षपछि चाहिँ फेरि दोस्रो विशेष महाधिवेशनको परिस्थिति आयो। अब विधिको शासन अन्तर विधि 17(2) धारामा टेकेर आएको चाहिँ पद्धति हो। यो पद्धतिलाई टेकेर चाहिँ अनिवार्य रूपमा काङ्ग्रेसले अब रुख चिन्ह पनि र झन्डा पनि प्राप्त निर्वाचन आयोगले दिइसकेछ। यसलाई मान्नुपर्छ र सबै सङ्गठन भएर लाग्नुपर्छ। यसमा नै सबै नेपाली काङ्ग्रेसको कल्याण हो।
गगन थापामाथि त अवसर र चुनौतीका चाङ छन् है।
त्यो त हुन्छ नै, नेतृत्व गर्ने लिनेलाई जहिले पनि हुन्छ। यो यसलाई चाहिँ पन्छाएर अवश्य पनि चाहिँ अगाडि सबैलाई समेटेर लिएर जानुहुन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ।
नेतृत्वलाई तपाईँको सुझाव?
नेतृत्वलाई अब सबैलाई समेटेर लिएर हिँड्नु छ भन्ने कुरा उहाँहरूले चाहिँ अब त्यो चाहिँ भोलि बिहान सानेपा यो भन्ने कुरा छैन। काङ्ग्रेस फुटमा जाँदैन, जुटमा जान्छ अवश्य पनि।
फुटिसक्यो,
नै फुटेको छैन, पार्टी फुटेको छैन, विभाजन हुँदैन। यो कुरा मिल्दैछ, अवश्य पनि मिल्छ, ढुक्क हौँ यसमा चाहिँ।
मागे जति दिन सक्नुहुन्छ?
होइन, यो केन्द्रीय समितिको बैठक बस्दैछ, मिल्छ, नमिलेर सुखै छैन, काङ्ग्रेस एक ढिक्क भएरै जान्छ।
मिल्ने त राजनीतिमा यो शक्तिको बाँडफाँड हुन्छ। हस्, धन्यवाद सर। त्यसो भए हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ। नमस्कार सर, यहाँको परिचय?
नमस्कार, सुजेन्द्र तामाङ, क्षेत्रीय सभापति, सुनसरी 1।
अब तपाईँको पार्टीमा अहिले तत्कालीन सभापति शेरबहादुर देउबाको समूह जसले आज निर्णय गरेको छ, यो निर्वाचन आयोगले गरेको निर्णय जुन गगन थापा नेतृत्वको कार्य समितिले वैधानिकता दिने निर्णय गर्यो, मान्यता दियो, यो निर्णय परीक्षण गर्नको लागि सर्वोच्च अदालतमा जाने निर्णय गरेको छ। हेर्नुहोस् त कति यो झमेला, निर्वाचनको मुखमा अदालत अड्डा अदालत धाउनु पर्ने, यो त साह्रै चाहिँ गिजोलियो त।
यो निर्वाचन आयोग एउटा अर्धन्यायिक संस्था भएको हुनाले अब वास्तवमा यो राजनीतिक दलको आधिकारिकता सम्बन्धित टुङ्ग्याउने अन्तिम निर्णय निर्वाचन आयोगको हुने भएको हुनाले त्यो कुरालाई एउटा लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास राख्ने पार्टीको नेताहरू भएको नाताले अदालतसम्म जानुपर्ने अवस्था थिएन भन्ने लाग्छ। र अहिलेको परिस्थिति पनि हामी यो विभिन्न कानुनी अल्झनमा पर्नुभन्दा अब विशेष महाधिवेशन भव्यतापूर्वक सम्पन्न भइसकेको छ। रूपान्तरण र पुस्तान्तरणको मागलाई सम्बोधन भइसकेको अवस्था छ, नयाँ नेतृत्वहरू आइसकेको अवस्था छ र यो कार्य समितिले एउटा वैधता पनि प्राप्त गरिसकेपछि सबैजना यसमा मिलेर अब आसन्न फागुन 21 को निर्वाचनमा हामी सबै मिलेर लाग्नुपर्ने हो, त्यति चाहिँ विवेक पुर्याउनु पर्ने हो। अब यो उहाँहरू फेरि अदालत जान्छु भन्नु चाहिँ एउटा उहाँहरूको अधिकार त हो, तर नेपाली कांग्रेसको लागि एउटा दुःखद क्षण पनि हो यो।
अबको 48 घण्टामा पहिलो हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फको टिकट टुङ्ग्याउनु पर्ने अवस्था छ। 60% करिब यतातिर हुनुहुन्छ, 40% जति सभापति शेरबहादुर, तत्कालीन सभापति शेरबहादुर देउवा निकट छन्, 40% पक्ष उता छ। अब
यो कसरी थाहा हो 40% उता 60% यता भन्नु?
करिब करिब 60% विशेष महाधिवेशन पक्ष
अब त 100% यतै हो, अब त यतै हो।
केही नेताहरू उता हुनुहुन्छ।
नेपाली कांग्रेस भनेको यही नै हो।
अब मलाई लाग्छ तपाईँले प्रतिशतकै कुरामा गर्ने हो भने 80% भन्दा बढी अहिले धमाधम यो निर्वाचन
होइन, मैले अब यति यति मेरो दाबी होइन, तपाईँहरूको विशेष महाधिवेशनमा दर्ता भएका
आयोगको फैसला, निर्वाचन आयोगको
यो 100% र सिङ्गो कांग्रेस हो यो एकदम।
निर्णयपछि धेरै नेतृत्वहरूले चाहिँ नि अब त्यसलाई स्वागत गर्दै अहिलेको गगन थापाको नेतृत्वलाई नै अब हामीले चाहिँ सघाएर जानुपर्छ भनेर त्यो आफ्नो चाहिँ विचारहरू, धारणाहरू सार्वजनिक भइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब सबै यही
होइन। मेरो मूल प्रश्न चाहिँ जस्तो जतिसुकै प्रतिशत होस् उतापट्टि, चाहे 5% होस् चाहे 1% किन नहोस्, त्यो समूह समेटिएन भने समग्र नेपाली कांग्रेसको लागि घाटाको विषय छ क्या। अबको 48 घण्टाभित्रमा त तपाईँहरूले प्रत्यक्षतर्फको टिकट बाँडफाँड गरिसक्नुपर्नेछ।
अब सक्छ।
त्यो पक्षलाई समेटेर त्यो पक्षलाई पनि हामी हौँ है, गगनलाई हाम्रो समर्थन छ है भनेर बन्ने अवस्था आउँछ।
त्यसको गृह कार्य त तपाईँको चाहिँ त्यो टिकट छनौटको गृह कार्य चाहिँ हिजो अस्तिबाटै भइरहेको हुनाले होइन, त्यो समयमै सम्पन्न हुन्छ, सकिन्छ। सबै पक्षलाई समेट्ने कुरामा पनि
समयमै सकिन्छ, त्यसमा विलम्ब छैन, त्यो 6 गतेभित्रै सक्नुपर्छ, ढिलो गर्छु भनेर पाइँदैन। मैले भन्न खोजेको चाहिँ तत्कालीन सभापति शेरबहादुर देउवा निकट रहेका जो असन्तुष्ट पक्ष छन्, अहिले तपाईँहरूले वैधता पाइरहँदाखेरि असन्तुष्ट पक्ष छन्, उनीहरूलाई पनि समेटेर उनीहरूका पनि माग होलान्, उनीहरूले पनि यति टिकट पाउनु पर्यो भन्ने दाबी होला अथवा चाहिँ के होला।
यहाँ गुटको कुरा छैन, यिनीहरू उनीहरू भन्ने छैन। अब गुटको अन्त्य भएको छ। योग्य सक्षम नेतृत्वहरूले उताको होस् यताको होस् मतलब होइन, यदि उहाँहरू जो सिफारिस हुनुभएको छ टिकटको लागि होइन, उहाँहरू आउनुहुन्छ भने समेट्ने कुरा होइन।
गुटको अन्त्य अहिले भएको छ भन्नु यो हतारो हुन्छ सर, गुटको अन्त्य भएको छैन
सभापति, नवनियुक्त सभापति र उपसभापतिज्यूहरूले, दुवै नेताहरूले उहाँहरूको आफ्नो सम्बोधनमा, विज्ञप्तिमा होइन, अब कुनै किसिमको गुट उपगुट रहेन। कसैलाई गुटको आधारमा कसैलाई काखा पाखा गर्ने कुरा
भन्दैमा चाहिँ समाधान हुने होइन, त्यो त पछि पछि गर्दै जाँदाखेरि हुने कुरा हो।
होइन, तपाईँको होइन। अब हामी जबरजस्ती टिकट दिने कुरा त हुँदैन समेट्ने नाममा होइन। म उठ्दिनँ लिन्न भन्ने मान्छेलाई जबरजस्ती टिकट दिने कुरा चाहिँ आउँदैन।
होइन,
तर योग्यता, क्षमता, दक्षता राख्छ, उहाँ क्वालिफाइड हो, उहाँलाई टिकट दिँदाखेरि न्याय हुन्छ भन्ने छ भने त्यस्तो व्यक्तिहरूलाई, त्यस्तो नेताहरूलाई टिकट दिइन्छ। अब कुनै किसिमको तपाईँको चाहिँ बायसनेस हुँदैन।
मूल रूपमा मूल प्रश्न भनेको सबैभन्दा चुनौती गगन थापासँग यो अन्तरिम कार्य समितिको नेतृत्व गरिरहँदा 15औं महाधिवेशनसम्मको कार्य समितिको नेतृत्व गरिरहँदाखेरि चाहिँ सबैभन्दा चुनौती भनेको पार्टीलाई एक ढिका पार्ने हो कि सबभन्दा बढी चुनौती। सक्नुहुन्छ? गाह्रो भइसक्यो
एक ढिका भइसक्यो त हामी त।
यहाँ। एक ढिका सानेपामा छ क्या सर अर्को
एक ढिकाको विषयमा मैले बोलेँ, हामी फोहोरलाई बोकेर हिँड्दैनौँ, योग्य मान्छेलाई समेटेर जान्छौँ। योग्य कङ्ग्रेसहरू जति सबै हामीहरूमा आउनुहुन्छ,
हिजो सभापति शेरबहादुर देउवाको नेतृत्वमा पटक पटक लाभ लिएका, पटक पटक चाहिँ परिवारवादको नाफा लिएकाहरू आज योग्य हुने, अरू चाहिँ योग्य नहुने।
फोहोर बोकेर हिँड्दैनौँ।
अहिले तिनीहरू फोहोर भए।
त्यो
सभापति शेरबहादुर देउवाको नाफा खाएका मान्छेहरू अहिले तपाईँको कार्य समितिमा छन्।
होइन, जो फोहोर हो मैले तिनीहरूलाई मात्रै इन्डिकेट गरेँ, सबैलाई फोहोर भनेको छैन मैले। तर त्यो योग्य मान्छेहरू त्यहाँ हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी समेटेरै जान्छौँ। किनभने कांग्रेस हाम्रो मात्रै होइन, सबै कङ्ग्रेसीहरूको तपाईँको मूल भोट भनेको चाहिँ यही नै हो क्या। उहाँहरू यहाँ आउनै पर्छ, अन्त ठाउँै छैन। अब त्यो सबैलाई समेट्ने विषयमा चाहिँ हामी फोहोर बोकेर, गनाउने फोहोर बोकेर चाहिँ हिँड्दैनौँ। क्लियर कट कुरा हो।
फोहोर यहाँ पनि छ क्या सर।
यहाँ
यदि शेरबहादुर देउवा निकटलाई फोहोर भन्ने हो भने उनीसँग टाँसिएका फोहोरका दलदलहरू यो कार्य समितिमा छन्।
यहाँ छन् भने यहाँ पनि फिल्टर हुन्छन्। क्लियर हुनुहोस्, यो प्रष्ट कांग्रेस हो, नयाँ कांग्रेस हो।
त्यो त भविष्यले देखाउला। हस्, धन्यवाद। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारणमा छौँ र नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूसँग चाहिँ संवाद गरिरहेका छौँ। वैधता प्राप्त पछि कार्य समिति पहिलो पटक र हालसम्म दोस्रो पटक केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ। सभापति गगन थापाको नेतृत्वमा हिजो मात्रै उनलाई निर्वाचन आयोगले मान्यता प्रदान गरेको थियो उनी नेतृत्वको कार्य समितिलाई। र तपाईहरूलाई म यो बैठकको दृश्य पनि देखाउन चाहन्छु। यो नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिको बैठक भइरहेको छ, भित्र तपाईहरूले देख्न सक्नुहुन्छ, दृश्यमा देखाउन चाहन्छौँ। भित्रपट्टि सभापति शेरबहादुर देउवाको सभापतित्वमा बैठक, सरी यो लामो समयदेखि बोलिरहेको मुख चिप्लियो, सरी, दर्शकहरूलाई क्षमा माग्दै सभापति गगन थापाको नेतृत्वमा हस्, यस्तो लामो समयदेखि भन्दै आएको, ठिक छ, दर्शकहरूलाई क्षमा माग्दै सभापति गगन थापाको नेतृत्वमा बैठक बसिरहेको छ। देख्न सक्नुहुन्छ बहुसंख्यक केन्द्रीय कार्य समितिका सदस्यहरू यही देख्न सकिन्छ। अहिले सभापति गगन थापाले आफ्नो सम्बोधन राखिरहेका छन् र छेउमा उपसभापति पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल, सहमहामन्त्री मन्सुर लगायतका नेताहरू देख्न सकिन्छ। र यही बैठकले अबको 48 घण्टाभित्रमा प्रत्यक्षतर्फको टिकट बाँडफाँडको विषय टुङ्ग्याउनु पर्नेछ, पार्टीलाई एक ढिक्का बनाउनु पर्नेछ लगायतका चुनौतीहरू वर्तमान कार्य समिति समक्ष छ। देउवा पक्षले निर्णय को न्यायिक परीक्षणको लागि अदालतमा जाने निर्णय गरेको छ। यो अवस्थामा पार्टीलाई एक ढिक्का बनाउने जिम्मेवारी गगनको काँधमा छ र यसरी बैठक बसिरहेको छ। हामी पुनः नेता तथा कार्यकर्ताहरूसँग संवाद गर्न चाहन्छौँ र यहाँ हल बाहिर रहेका, केन्द्रीय कार्य समितिको हल बाहिर रहेका नेता कार्यकर्ताहरूसँग संवाद गर्न चाहन्छौँ। सरसँग थोरै संवाद गरौँ। सर नमस्कार।
एकछिन एकछिन, नमस्कार नमस्कार, एकछिन एकछिन, नमस्कार।
यहाँको परिचय।
म मोहम्मद साहबुद्दिन, नेपाली कांग्रेस पर्सा क्षेत्रमा 2 को सभापति।
अब भित्र बैठक चलिरहेको छ, भित्र बैठक चलिरहेको छ। नेपाली कंग्रेसको आन्तरिक राजनीति त यति गरम गरम अवस्थामा छ कि हेर्नुहोस् त, अब देउवा पक्षले अहिले न्यायिक परीक्षणको लागि अदालत जाने निर्णय गरेको छ। गर्दा पार्टी त एक हिसाबले यो अड्डा अदालत होइन गम्भीर सङ्कटमा छ है।
हेर्नुहोस्, यो आज मात्र होइन, विभिन्न कालखण्डमा विगतको इतिहासले बताइरहेको छ। नेपाली कांग्रेस आज मात्र होइन, किसुनजीको पालामा पनि गणेशमानजी, सुवर्ण शमशेर, बीपी कोइराला, गिरिजाप्रसाद कोइराला, यो नेपाली कांग्रेसमा चलिआएको घटना हो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदा, पार्टी सभापति हुँदा शेरबहादुर दाइले नि पार्टी फोडेर प्रजातान्त्रिक कांग्रेस खोलेर उहाँ आउनुभएको हो। यो दिनलाई पनि स्मरण गरौँ। त्यसकारण अब यो विधि विधान चल्ने कुरा चलिरहन्छ। विशेष महाधिवेशनबाट आएको सभापति हो गगनजी, त्यसमा दुई मत छैन। कोही अदालत जान्छन्, चित्त नबुझे बाउ छोरामा चित्त बुझ्दैन भने त घर घराइसी कुरोमा पनि अदालत जाने कुरो हो।
जस्तो अब 48 घण्टाभित्र प्रत्यक्षतर्फको चाहिँ उम्मेद्वारको टिकट चाहिँ टुङ्ग्याउनु पर्ने अवस्था छ। यतातिर करिब करिब 60-70% हाराहारीमा हुनुहुन्छ, उता सभापति देउवा निकट 30-40% को हाराहारीमा छन्। त्यो पक्षलाई समेटेन भने कंग्रेस पूर्ण हुँदैन, समेटिएन भने सिङ्गो कंग्रेसलाई घाटा छ। समेट्नुहुन्छ यो 48 घण्टा त निकै रस्साकसीपूर्ण छ नि आगामी 48 घण्टा।
यो जेनजी मुभमेन्टबाट आएको यो देशको आमूल परिवर्तन जुन छ, गगनजी युवा हो, नेभी सङ्घबाट आएको एउटा नेता पनि हुन्, उनले भ्याउँछन् र शेखर कोइराला पनि यता गगनजीको टिममा आएर सघाउने र एउटा संवाद वातावरण लिएर यो काङ्ग्रेसलाई कसरी एक ढिक्का लिएर जाने भनेर उहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। यो सभापति, आदरणीय सभापति गगन थापाले पनि हिजोको स्टेटमेन्टमा पनि भन्नुभएको छ, सबै पक्षलाई सबैलाई म लिएर यो काङ्ग्रेसलाई एक ढिक्का लिएर जान्छु भनेर उहाँको अठोट पनि हो, चाहना पनि हो, साहस पनि उहाँले गर्न सक्नुहुन्छ, निश्चित रूपमा सक्नुहुन्छ उहाँ।
सक्नुहुन्छ है। सिट बाँडफाँड, शक्ति बाँडफाँडबाट हो नि सहमति हुने, बोलेर त हुँदैन।
होइन, सिट अब बोलेर
जति मिठो बोले नि तपाईँलाई मन पर्दैन
होइन, तपाईँले मिठो बोले नि तितो बोले नि मलाई मनपर्छ, किन
होइन। राजनीतिमा त अहिलेको अवस्था त शक्ति बाँडफाँडको विषय हो नि त, सिट बाँडफाँडको विषय हो।
तपाईँ सञ्चारकर्मी हो, तपाईँ सञ्चारकर्मी हो, आदरणीय नेता नेभी सङ्घबाट आएको, नेभी सङ्घको स्कुलिङबाट आएको गगन थापा, उहाँले भ्याउनुहुन्छ। तपाईँले शेरबहादुर दाइ र उहाँमा धेरै आकाश जमिनको फरक छ। एउटा जोसिलो जाँगर भएको, नेतृत्व गर्ने क्षमता भएको, क्षमतावान
मेरो प्रश्नको आशय चाहिँ सहमति भनेको मिठो बोलेर हुँदैन क्या, सिट बाँडफाँडको कुरा छ, शक्ति बाँडफाँडको कुरा छ, उहाँहरूलाई कुन स्थान दिने कुरा छ, त्यसमा सहमति जुट्न सक्ला?
जुट्छ, निश्चित रूपमा जुट्छ, उहाँ जुटाउनुहुन्छ। काङ्ग्रेस हो, बीपी कोइरालाले बनाएको काङ्ग्रेस हो, नेतृत्व यति राम्रो छ, नीति मात्रै परिवर्तन खोज्या हो हामीले। यो देशभरिको महाधिवेशन प्रतिनिधिले नेतृत्व मात्रै परिवर्तन खोज्या हो। अब तपाईँ आफै भन्नुहोस्, शेरबहादुर दाई 5 चोटि प्रधानमन्त्री भइसकेका व्यक्ति, दुई चोटि पार्टी सभापति भइसकेका व्यक्ति, यो बेलामा त अभिभावकको भूमिका उहाँले खेल्नुपर्छ। तर यो 6 भाइले गर्दा उहाँलाई चुम्लुले डुबायो। यो त कुरा तपाईँ मान्नुहुन्छ नि? आम जनता देशले उपभोग कहिले पाउने?
अनि अब सानेपामा त धकेला धकेल गर्दै बस्ने हो।
होइन, सुन्नुहोस्, अब केही कुण्डले मुन्डलेहरू त्यहाँ बसेका छन्, तपाईँ राति बास बसेको पनि देख्नुभयो, अहिले पनि बस्दैछन्। त्यो अब उहाँ अदालत जाने, सर्वोच्च निकाय भनेको अदालत, अदालतबाट केही हुँदैन, उहाँहरू आफै पछि पर्नुहुन्छ, पछि हट्नुहुन्छ। काङ्ग्रेस गगनजीले त्यो मिलाउने कुराहरूमा उहाँले कहाँ कहाँ कसरी कुरा गर्नुपर्छ त्यो गरिरहनुहुन्छ आफ्नो तर्फबाट
आज यो बैठकपछि पदबहाली गर्न जाँदै हो,
एकदम। अब यो कार्यक्रम सकेपछि उहाँहरू पदबहालीको कार्यक्रमहरू अगाडि बढ्छ।
के हुने हो त्यहाँ? धकेला धकेल,
केही हुँदैन, केही धक्ला दिएर केही हुँदैन। यो विधिको शासन मान्ने नेपाली काङ्ग्रेस।
असन्तुष्ट पक्षले प्रवेशै गर्न दिन्न, कब्जा गरेर बसेको छ।
सुन्नुहोस् न, राणा राजाले त कब्जा गर्न सक्ने देश यो नेपाली काङ्ग्रेसको कार्यकर्ताले कब्जा गर्न सक्छ? जहाँ चार तारा रुख छ त्यही काङ्ग्रेस छ। कसैले त्यो कब्जा गर्छु भने दियो सपना नदेखे हुन्छ।
हस् हस्, धन्यवाद।
तपाईँ यति कुरो बुझ्नुहोस्। हस्, धन्यवाद।
नमस्कार, यहाँको परिचय
नमस्कार, जय नेपाल। म अर्जुन पौडेल, रूपन्देही सैना पार्टी सचिव।
अनि के छ त? अब अहिले पार्टीमा त यस्तो चाहिँ गन्जागोलपूर्ण अवस्था छ, के भन्नुहुन्छ यो निकै अन्यलपूर्ण अवस्थाका बीच?
नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो। नेपाली कांग्रेस लोकतान्त्रिक विधि नेपाली काङ्ग्रेसको विधानमा रहेको कुरालाई कार्यान्वयन गरेको मात्रै हो। यो सामान्य प्रक्रियामा लिनुपर्दछ।
पार्टी सभापति गगन थापा वैधता पाएको एक दिन भयो, उहाँलाई के छ तपाईँको सुझाव?
म नेपाली काङ्ग्रेसका पार्टी सभापति, हामी सबैका युवाका धरोहर पार्टी सभापति गगन थापालाई विशेष अनुरोध छ। हिजो शेरबहादुर दाई सुदूरपश्चिमबाट आउनुभएको नेपाली काङ्ग्रेसको विरासतमा उहाँले जुन खालको सम्मान पाउनुभएको छ, निवर्तमान सभापतिज्यूका केही कमी कमजोरीहरू उहाँका सल्लाहकारहरूले, उहाँको अघिपछि हिँड्ने साथीहरूले जे जे कमजोरी गर्छ, गगन थापाका सल्लाहकारहरूले पनि, गगन थापासँग नजिक भएका केही साथीहरूले पनि त्यो गल्ती नगराउन, नदोहोऱ्याउन अनुरोध गर्दछु।
किन भन्दा हिजो गरेनौ, तिमीहरूले बिगार्यौ, तिमीहरूले सकायौ भन्दै गरेर प्रश्न गर्न सजिलो थियो, अब त जवाफ दिने ठाउँमा हो नि त।
नेपाली कांग्रेस एउटा लोकतान्त्रिक आन्दोलनमा खारिएर आएको, विद्यार्थी राजनीतिबाट खारिएर आएको, सोभि सभापति भइसकेको, नेविसङ्घको महामन्त्री भइसकेको, नेपाली काङ्ग्रेसको महामन्त्रीबाट नेपाली काङ्ग्रेसको निर्वाचित सभापति भइसकेको गगन थापाबाट हामी धेरै आशा गरेका छौँ, धेरै भरोसा गरेका छौँ। उहाँले विधि व्यवस्थालाई मान्नुहुन्छ। नेपाली काङ्ग्रेसको विधि मात्र कार्यान्वयन गर्यो भने नेपाली कांग्रेस स्वतः अगाडि बढ्दछ।
के छ उहाँले चाहिँ पार्टीमा आमूल परिवर्तन गर्न सक्नुहोला? सुधार्न पर्ने ठाउँ जुन उहाँले उद्घाटन सत्रमा भन्नुभएको थियो नि भृकुटी मण्डपबाट, नेपाली कङ्ग्रेसलाई ठिक ठाउँमा ल्याउन, देशको जिम्मेवारी बोध गर्न, बिग्रेका ठाउँमा सच्याउन नेपाली कङ्ग्रेसमा अविलम्ब नेतृत्व परिवर्तन, त्यो पुरा होला?
म तपाईँलाई जानकारी गराउन चाहन्छु, नेपाली काङ्ग्रेसको विधान, नेपाली काङ्ग्रेसको नीति मात्रै कार्यान्वयन गर्यो भने नेपाली कांग्रेस देशैभरि एउटा युवा भएपछि देशैभरि आम कार्यकर्ताले, देशैभरि आम नागरिकले सोचे अनुसारको नेपाली कांग्रेस बन्दछ।
अब 2 दिनपछि सिट, प्रत्यक्षको सिट टुङ्ग्याउनु पर्नेछ, त्यहाँ सभापति देउबा पक्षका नेताहरूको नाम पनि समावेश भएर नामावली जान्छ कि यतैको मात्रै खुसी पक्षको जाने, दुखी पक्षको नजाने?
नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति गगन थापाले भनिसक्नुभएको छ, नेपाली काङ्ग्रेसभित्र 60-40 को अन्त्य भएको छ। नेपाली काङ्ग्रेसभित्र 165वटै निर्वाचन क्षेत्रमा 177वटै जिल्लामा को कस पक्ष छ, को पक्ष विपक्ष छ, कसले विशेष महाधिवेशन हस्ताक्षर गर्यो, कसले गरेन भन्दा पनि नेपाली काङ्ग्रेसको आम पब्लिकहरूले पत्याएको, आम युवाहरूले धर विश्वास गरेको, आम जनतालाई घर घरमा दुःख सुखमा शोकदेखि कोखसम्म नेपाली कांग्रेस सोचेको विधानलाई कार्यान्वयन गर्ने, आम विश्वास जित्न सक्ने उम्मेद्वार चाहे शेरबहादुर देउवाको किन नहोस्, चाहे गगन थापाको किन नहोस्, चाहे शेखर कोइरालाको किन नहोस्, नेपाली कांग्रेस चार तारे झन्डा मुनि विश्वास गरेर आउने जो कोहीले पनि टिकट पाउनुहुन्छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका सभापति गगन थापालाई विशेष अनुरोध गर्न चाहन्छु।
जेनजी टिकट पाउँछन्?
हाम्रो त माग छ 50% जेनजीहरूलाई, जेनजी 40 वर्ष मुनिका युवा साथीहरूलाई टिकट दियो भने नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्दछ। नेपाली काङ्ग्रेसले देशैभरि एउटा आम युवाहरूको चाम बढेर जान्छ। म अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका संस्थापक नेता बीपी कोइराला त्यो बेला नेपाली काङ्ग्रेसको अहिलेको सभापति भावी प्रधानमन्त्रीको रूपमा भन्दा कम उमेरको भएको बेला नेपाली काङ्ग्रेसलाई जुन खालको चार्मिङ दिनुभएको थियो, नेपाली काङ्ग्रेसभित्र 50 वर्षको उमेरको पार्टी सभापति भइसकेको बेलामा नेपाली काङ्ग्रेसका नेता आम युवाहरूलाई जोड्न सक्ने, आम अग्रजहरूलाई सम्मान गर्न सक्ने, जहाँ जहाँ नेपाली कांग्रेस छ त्यहाँ युवाहरूको पनि सम्मान हुन्छ, अग्रजहरूको पनि सम्मान हुन्छ। कदमजन नेपाली काङ्ग्रेसका नेता सदस्य सभापति निवर्तमान सभापति शेरबहादुर देउवाले ल्याउनु भएको कदमजमको नीतिलाई नेपाली काङ्ग्रेसका नेता पार्टी सभापति गगन थापाज्यूले कार्यान्वयन गर्नुहुन्छ मलाई लाग्दछ।
धन्यवाद सर।
सर, थोरै संवाद गरौँ। नमस्कार सर, यहाँको परिचय?
नमस्कार, म दुर्गा प्रसाद गौतम, नागार्जुन नगरको पार्टी सभापति नेपाली।
उपाध्यक्षज्यू, अब तपाईँको पार्टी एउटा चाहिँ नयाँ सुरुवात त भएको छ, तर सङ्कट टरेको छैन, अझै पनि के हो के हो जस्तो छ। देउवा पक्ष न्यायिक परीक्षणको लागि अदालत जाने निर्णय गरेको छ देउवा पक्षले।
यहाँले हेर्नुभयो भने नेपाली कांग्रेसको इतिहासलाई राम्रोसँग पल्टाउनु भयो भने सङ्कटका बेला नेपाली कांग्रेस झन मजबुत र एकजुट भएर आएको छ। मलाई विश्वास छ अहिले हाम्रो पूर्व पार्टी सभापति शेरबहादुर देउवा लगायत हाम्रा आदरणीय नेताहरू जसले उहाँहरूले भने जस्तो अवस्था नभएको कारणले यो क्षणिक रोष मात्र हो, उहाँहरूको योगदानको आधारमा पनि
तर अहिले त बीपीका पालामा जस्तो, गिरिजाको पालामा जस्तो सङ्कटमा एक हुने नेताहरू कहाँ छन् र?
होइन।
अहिले त अदालत जाने निर्णय गरे
तपाईँले अदालत जाने निर्णय होइन,
तपाईँहरूलाई यहाँ पदबहाली गर्न छेक्नको लागि सानेपामा युवाहरू बसेका छन्, युवा नेता।
तपाईँहरूले के कुरो बुझ्नु पर्यो भने क्षणिकको आवेगलाई मानिसले कतिपय कुरा आफूले सोचे भन्दा पृथक ढङ्गले समाजलाई अगाडि बढाउने कुरामा सबै मानिसको एकबद्धता हुँदाहुँदै पनि कतैका व्यक्तिगत कुराहरू पूर्ति नहुँदाका अवस्थामा मान्छे क्षणिक रूपमा रोष प्रकट गर्न सक्दछ। तर जब मान्छे साम्य भइसक्छ, साम्य भइसकेको स्थितिमा उसले आफ्नो इतिहास, आफू सम्बन्ध रहेको संस्थाको इतिहास र हिजो आफ्ना नेताहरूले गरेको कर्तव्य र आफ्नो समाजप्रतिको दायित्वलाई बुझ्छ। हाम्रा नेताहरू त्यति अबुझ हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यो क्षणिक हिसाबको कुरो हो। हिजो नेपाली कांग्रेसका लागि, यो राष्ट्रका लागि धेरै योगदान गरेका हाम्रा नेताहरूले अहिले आएर युवा पुस्ताले एउटा जाँगरका साथ अगाडि लगेको कुरोलाई नेपाली कांग्रेसलाई रूपान्तरण गर्ने मात्र नभई नेपालको राज्य सत्तालाई नै रूपान्तरण गर्ने यो अभियानमा उहाँहरू चुक्नुहुन्छ जस्तो मलाई लाग्दैन। म यहीँबाट हाम्रा सम्पूर्ण आदरणीय नेताज्यूहरूलाई तपाईहरूले गरेको योगदानको उच्च मूल्याङ्कन गर्ने गरी युवा नेतृत्वहरू तपाईहरूको साथमा, तपाईहरूको काँधमा रहेको बललाई अझ थप मजबुत गर्ने गरी आउनुभएको छ। उहाँहरूलाई तपाईहरूले असल अभिभावकत्व प्रदान गर्नुपर्दछ र हिजो बीपी सुवर्ण शमशेर, गणेशमानजीहरूले त्याग गरेर ल्याएको पार्टीमा तपाईहरूले पाउन बाँकी केही पनि थिएन। अब जनतालाई दिने बेलामा
अब आजको बैठकको सन्दर्भमा कुरा गरौँ। आजको बैठकको चाहिँ एजेन्डा के के एजेन्डामा छलफल
आजको बैठकमा मलाई लाग्छ मुख्यतः हाम्रो आदरणीय पूर्व सभापतिज्यूलाई चाहिने आदर भावसहित उहाँले पार्टीमा गर्नुभएको योगदानलाई सम्मान गर्ने कुरो एउटा छ। अरू चाहिने आउँदै गरेको निर्वाचनमा अब निर्वाचनलाई कसरी फेस गर्ने, निर्वाचनलाई नेपाली कांग्रेसलाई कसरी एकबद्धता बनाएर लाने, तपाईँले अघि न भर्खर मलाई प्रश्न तेर्साइसक्नुभयो। अदालतमा तपाईँकै पूर्व पार्टी सभापति सम्बन्ध पक्ष गइसक्नु भएको छ भन्नुभएको छ। त्यो कुरोलाई पनि समायोजन गरेर कसरी लाने भनेर अहिलेको निर्वाचित श्रद्धेय सभापति गगन थापाको नेतृत्वमा रहेको युवा विश्वप्रकाश शर्मा जस्तो युवा नेतृत्वमा उपसभापति लगायत रहनु भएको कमिटीले चाहिँ नि अब तपाईँको यो पार्टीलाई कसरी एकबद्धता गरेर सबैलाई चुनावमा कसरी होम्ने, हाम्रा आदरणीय नेताहरूलाई कसरी चाहिने उहाँहरूले गरेको आजसम्मको मार्ग निर्देशनलाई उहाँहरूले क्षणिक लाभ वा हानिका रूपमा नलिकन कसरी चाहिँ त्यसलाई समायोजन गरेर लाने भन्ने कुरोमा छलफल भइरहेको।
बारे छलफल भएको छ। त्यो सिट बाँडफाँडमा काम गर्नुपर्नेछ। अब
अब सिट बाँडफाँडमा नभन्नुहोस्, अब हिजै समादरणीय पार्टी सभापतिले भनिसक्नु भएको छ अब नेपाली कांग्रेसमा कुनै गुट छैन, नेपाली कांग्रेस मात्र छ। नेपाली कांग्रेसले तलको तल भुइँमा बसेको कार्यकर्ता र पार्टी सभापतिको सबै न्यायोचित ढङ्गले हुन्छ भन्ने हामीले अब
टिकट वितरण चाहिँ कसरी हुन्छ त? टिकट वितरण भने कसरी हुन्छ? त्यसका निश्चित मापदण्ड योग्यता के हुन्छ?
निश्चित मापदण्ड योग्यता भनेको तपाईँको हिजोदेखि काम गरेका कार्यकर्ताहरू, जनमानसमा जो कार्यकर्ताले राम्रोसँग काम गर्नुभएको छ, जो जनतामा प्रभावी हुनुहुन्छ त्यसैलाई
त्यो भइहाल्यो, तर असन्तुष्ट पक्षलाई पनि समेट्नु पर्ने त दायित्व छ नि त।
त्यो त पक्कै पक्कै मलाई पक्कै लाग्छ यतिको सुझबुझ सहित महाधिवेशन प्रतिनिधिहरूले दिएको दिशा निर्देश, मार्ग निर्देश भन्दा बाहिर गएर यो कमिटीले काम गर्छ भन्ने कुरामा म न विश्वास गर्न सक्छु न त कुनै शङ्का नै गर्न सक्छु।
उनीहरू पनि कङ्ग्रेसै होला।
नेपाली कांग्रेस अब एकजुट भएर जान्छ, एकजुट हुने भन्दा अर्को विकल्प छैन। हस्, धन्यवाद।
धन्यवाद सर। थोरै संवाद गरौँ।
हस् हस्, नमस्कार।
नमस्कार। अब अदालत जान ठिक्क परेको छ देउवा पक्ष, अदालतमा रिट दायर नहुँदै कांग्रेस एक छ भन्ने सन्देश बन्ला, त्यो परिस्थिति निर्माण होला?
म यहीँबाट उहाँहरूलाई कृपया अब त्यो बाटोमा नगइदिनु हुन अनुरोध गर्दछु। चार तरे झन्डा उहाँहरूको पनि हो र उहाँहरू यो पार्टीको लाइनभन्दा बाहिर हुनुहुन्न, मात्रै नेतृत्व परिवर्तन भएको हो। उहाँहरू पनि हामीहरूको सम्मानित नेता नै हुनुहुन्छ। अब यो इगोको लडाइँ छोडिदिउँ, आउनुहोस्, मिलौँ, बसौँ, कांग्रेस कसरी राम्रो बनाउन सकिन्छ भन्नेतिर सोचौँ भन्ने चाहिँ यहीँबाट भन्न चाहन्छु।
जस्तो मैले भन्नु खोजेको चाहिँ जस्तो त्यसको लागि संवाद चाहिँ कतिको भइरहेको छ? जस्तो अदालतमा जान त ठिक्क परेको छ, निर्णय गरिसक्यो न्यायिक परीक्षणको लागि जाने भनेर, त्यो फेरि अर्को प्रक्रिया छ, लामो प्रक्रिया छ। बरु यही नेताहरू चाहिँ सहमति संवादबाट चाहिँ पार्टी एक छ, गगन थापालाई हाम्रो समर्थन छ भन्ने हिसाबको कन्भिन्स चाहिँ सभापति, तत्कालीन सभापति शेरबहादुर देउवा लगायतलाई चाहिँ गराउनको लागि चाहिँ संवाद भएको छ कि छैन?
संवाद नेताहरूले गरिरहनु भएको छ, संवाद जारी नै छ मैले बुझेसम्म। तर अब मात्रै एउटा कुरा रह्यो कि इगोको कुरा रह्यो, प्रतिष्ठा भन्ने कुरा रह्यो। यदि त्यो चिज सोच्नु भएको छ भने कृपया नेतृत्व वर्गलाई चाहिँ म यहीँबाट भन्न चाहन्छु, इगो छोडिदिउँ, आउनुहोस्, मिलौँ। काङ्ग्रेसका आम कार्यकर्ता खुसी छन्, भोटर खुसी छन्, उत्साहित छन्। यस चिजमा चाहिँ तपाईँहरूको साथ चाहिएको छ। आउनुहोस्, मिलेर राम्रो गरौँ, राम्रो बनाऊ, इगो छोडिदिउँ। र 15औं अधिवेशनमा यो जुन प्रतिष्ठाको अहिले जुन सोच्ने खोजिरहनु भएको छ, अब अदालततिर नभएर 15औं अधिवेशनको लागि शक्ति सञ्चय गरेर चाहिँ कम्पिटिसन गर्न आउनु होला भन्ने पनि आह्वान गर्दछु।
धन्यवाद सर। दर्शकवृन्द, हामी निरन्तर प्रत्यक्ष प्रसारण मार्फत जानकारी गराइरहेका छौँ र देख्न सक्नुहुन्छ यो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले नयाँ कार्य समिति गठन गरिसकेपछि बनेको यो कार्य समितिको पहिलो बैठक बस्दैछ। सर नमस्कार, यहाँको परिचय
नमस्कार, म कमलराज खरेल, क्षेत्रीय प्रतिनिधि, रौतहटबाट, म नेपाली कांग्रेस। हजुर हजुर।
के छ? अब रौतहटमा कसलाई उठाउने भनेर टिकट 2 दिनभित्रमा टुङ्ग्याउनु पर्नेछ, पार्टीभित्र विवाद यस्तो अवस्थामा छ,
कसलाई कसलाई उठाउने भन्ने भन्दा पनि त्यहाँ हिजोकै हाम्रो जुन योग्य उम्मेदवारहरू हुनुहुन्छ नि, त्यसमै पनि अहिले पनि हाम्रो त्यस्तो चेन्जेस गर्नुपर्ने रौतहटमा छैन। जुन उम्मेदवारले चाहिँ त्यहाँ भनौँ न क्षेत्रमा, प्रदेशमा, त्यहाँ जिल्लामा जुन कांग्रेस भनेर चाहिँ जियो ज्यानले लागेको छ, त्यही उम्मेदवार नै सर्वसम्मतिले हुनेछ। तिनीहरू नै हाम्रो चाहिँ अहिलेको मोमेन्टमा सहमत हुने खालको, नेतृत्वलाई स्वीकार्ने खालको उम्मेदवार भएको हुनाले रौतहटको केसमा त्यस्तो चेन्जेस गर्नुपर्ने अवस्था देख्दिनँ म।
पार्टी फुट्छ कि फुट्दैन? असन्तुष्ट पक्ष त।
पार्टी फुट्ने भन्ने त यहाँ कुरै छैन नि। त्यही 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधिले जसले चाहिँ शेरबहादुर देउवालाई सभापति बनायो, त्यही महाधिवेशन प्रतिनिधिले चाहिँ हामीलाई चाहिँ 40% भन्दा बेसी मतले चाहिँ हामी विशेष महाधिवेशन गर्छौँ भनेर गरेको महाधिवेशनले अनुमोदित भएर आएको कार्य समिति बैठक सदस्यहरूलाई चाहिँ फुट्यो भन्ने होइन, उहाँहरू छुटेको हो। छुटेकोहरू फेरि आउनुहुन्छ। रुख हेरेर, तारा हेरेर, विधि हेरेर, कांग्रेस भनेर काङ्ग्रेसको नीति नियम मानेर फेरि उहाँहरू आउनुहुन्छ। यसमा यो हाम्रो कांग्रेस भनेको ठुलो पार्टी हो, यसमा कसैलाई लाखापाखा भन्ने छैन। नीति नियम मान्नेलाई फेरि एक भएर लानलाई कांग्रेस जहिले तयार छ। उहाँहरू पनि फुटेको होइन, छुटेको हो, आउनुहुन्छ, यसमै सामेल भएर एक भएर काङ्ग्रेसमा जानुहुन्छ भन्ने छ।
धन्यवाद सर। दर्शकवृन्द, हामी यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकको ठिक अगाडिबाट निरन्तर प्रत्यक्ष प्रसारण मार्फत यहाँ भइरहेका गतिविधि, नेता कार्यकर्ताहरूको प्रतिक्रिया लिएर तपाईँहरूलाई यहाँको वस्तुस्थितिबारे जानकारी गराइरहेका छौँ। निर्वाचन आयोग नेपालले मान्यता प्रदान गरिसकेपछि पहिलो पटक र चयन भइसकेपछि दोस्रो पटक गगन थापाको सभापतित्वमा केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ र यो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्नेछ। कङ्ग्रेसको एक हिसाबको निकास देखिए तापनि असन्तुष्ट पक्ष सर्वोच्च अदालतमा न्यायिक परीक्षणका लागि जाने निर्णय गरिसकेको अवस्थामा पार्टी गम्भीर सङ्कटतर्फ होमिएको समेत विश्लेषण भइरहेको छ। माघ 6 गते आसन्न फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको प्रत्यक्ष उम्मेद्वारको टिकट टुङ्ग्याउनु पर्ने अवस्था छ। यो विवादका बीच कसरी टिकट टुङ्गिन्छ, कसरी उम्मेद्वारको टुङ्गो लाग्छ भन्ने विषयमा पनि चासोका साथ हेरिएको छ। यी लगायत पार्टीलाई एकीकृत गर्ने, प्रत्यक्षतर्फको टिकट बाँडफाँडको विषय, यसैका कार्य समितिलाई धन्यवाद ज्ञापन गरेर एउटा चाहिँ अभिभावकत्व ग्रहण गरेर सुझाव दिने लगायतका एजेन्डामा यति बेला गगन थापाको सभापतित्वमा केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ। हामी नेपाली कंग्रेसको आन्तरिक राजनीतिक जीवनका विविध घटनाक्रमबारे तपाईँहरूलाई यसरी नै जानकारी दिइ नै रहनेछौँ। हेर्दै गर्नुहोस् प्राईम टेलिभिजन।